नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धेरै साथीहरूले प्रश्न गरिरहनु भएको चाहिँ विशेष गरी चाहिँ हाम्रो अहिले चाहिँ नयाँ किसिमका आइपिओहरू चाहिँ एकदम थोरै मात्रामा चाहिँ आउन लागेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ लामो समयदेखि चाहिँ लगानीकर्ताहरूले चाहिँ आइपिओ चाहिँ पाउन नसकेको गुनासो चाहिँ बढ्दै गइरहेको छ। त्यसको मुख्य कारण भनेको चाहिँ धितोपत्र बोर्डले चाहिँ ठुला किसिमका कम्पनीका आइपिओहरूलाई चाहिँ स्वीकृति नदिँदाखेरि चाहिँ साना कम्पनीका आइपिओहरू मात्र आउँदाखेरि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ धेरै आइपिओ चाहिँ हात पार्न सफल भइरहनु भएको छैन। आजको भिडियोमा चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ ठुला कम्पनीको आइपिओहरू निष्कासनको लागि पनि तयारी गरिरहेको छ र सो अवस्थामा चाहिँ कुन कुन किसिमका कम्पनीहरू आउँदै रहेको छ र धितोपत्र बोर्डले चाहिँ कस्तो तयारी गर्दैछ र कुन किसिमको कम्पनीहरूमा चाहिँ हामीलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ, सोको बारेमा चाहिँ आज भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। तपाईँ यदि अब आउन लागेका आइपिओहरूको बारेमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो भिडियोलाई कृपया हेर्न सक्नुहुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, धितोपत्र बोर्डले चाहिँ अहिले विशेष गरी चाहिँ के गरिरहेको छ भन्ने कुराहरू चाहिँ धेरै साथीहरूको चाहिँ प्रश्न रहिरहन्छ र धितोपत्र बोर्डले चाहिँ लामो समयदेखि चाहिँ पाइपलाइनमा रहेका थुप्रै कम्पनीहरूलाई चाहिँ आइपिओको चाहिँ स्वीकृति नदिँदाखेरि चाहिँ ठुला ठुला कम्पनीका आइपिओहरू चाहिँ आउनको निम्ति चाहिँ एकदम कम आइरहेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ चाहे अनुसारको चाहिँ लगानी गर्न नसकेको गुनासोहरू बढिरहेको छ र धितोपत्र बोर्डको चाहिँ जवाब चाहिँ के रहेको छ भन्ने कुरो चाहिँ म आज तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यसभन्दा अगाडि जुन अर्थ समितिले संसदीय लेखा समितिले धितोपत्र बोर्डलाई चाहिँ 90 रुपियाँभन्दा कम नेटवर्थ भएको कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति नदिनु भनेको थियो र त्यसै गरी चाहिँ प्रिमियम मूल्यको र त्यसै गरी बुक बिल्डिङ मेथडको कम्पनी आइपिओहरूलाई चाहिँ तत्कालको निम्ति चाहिँ प्रक्रिया चाहिँ उ गर्नु भन्ने गरेको कारणले गर्दाखेरि ती कम्पनीहरू चाहिँ अहिले समस्यामा परेका थिए। आइपिओ निष्कासन गर्नको निम्ति एकदम ढिलाइ भइरहेको थियो। तर जब धितोपत्र बोर्डको प्रमुख आउनुभयो र उहाँ आएपछि पनि केही मात्रामा चाहिँ सुधार होला भन्ने अपेक्षा थियो। साना कम्पनीका आइपिओहरू त थुप्रै आइरहेका छन्, तर ठुला कम्पनीहरूको आइपिओ नआउनुको मुख्य कारण चाहिँ त्यही नै रहेको थियो भने फाइनल्ली चाहिँ अर्थ समितिले चाहिँ धितोपत्र बोर्डलाई चाहिँ 90 नेटवर्कभन्दा कमको आइपिओ जुन पहिला दिएको निर्देशन चाहिँ तत्काल चाहिँ त्यो कम्पनी त्यो निर्णय चाहिँ उसले चाहिँ खारेज गरेर चाहिँ अब सो निर्णय त्यो निर्णय चाहिँ लागू नहुने भएपछि धितोपत्र बोर्डले चाहिँ अब फाइनली चाहिँ प्रिमियम मूल्यको कम्पनीहरूको आइपिओ निष्कासन गर्ने प्रक्रिया पनि अगाडि बढाएको छ है। सो अन्तर्गत चाहिँ सो कम्पनीले चाहिँ हाम्रो जुन अडिट रिपोर्ट हुन्छ 3-3 महिनाको फाइनेन्सियल अडिट, सो फाइनेन्सियल अडिटहरू चाहिँ कम्पनीहरूलाई चाहिँ भेरिफाइड गर्नु होइन, पुनः अपडेट गर्नु, धितोपत्र बोर्डमा चाहिँ जुन नयाँ कम्पनीको इपिएस नेटवर्कहरू हुने गर्छ, कम्पनीको प्रत्येक 3-3 महिनामा इपिएस नेटवर्कहरू चेन्ज भइरहेको छ, त्यस कारणले गर्दा सबै कम्पनीहरूलाई चाहिँ इपिएस नेटवर्कहरू चाहिँ पुऱ्याउनु र त्यसै गरी चाहिँ कतिपय कम्पनीहरूले चाहिँ पहिला 10% आफ्नो चुक्ता पुँजीको 10%को चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ निष्कासन गरेको थियो भने त्यो कम्पनीहरूलाई चाहिँ 10%बाट बढाएर 20% पुऱ्याउनु भनेर चाहिँ धितोपत्र बोर्डले चाहिँ सबै कम्पनीहरूलाई चाहिँ अहिले अपडेट जारी गरिरहेको छ, कमेन्ट गरिरहेको छ र त्यसअनुसार चाहिँ कतिपय कम्पनीहरूले चाहिँ तत्काल चाहिँ त्यो अपडेटहरू चाहिँ रिसिभ गरेर चाहिँ त्यसमा फेरि रिप्लाई पनि गरिसकेका छन् र त्यो अन्तर्गत चाहिँ अब धितोपत्र बोर्डमा चाहिँ थुप्रै नयाँ कम्पनीहरूले चाहिँ अब आइपिओ निष्कासनको चाहिँ तयारी पाउने अवस्था रहेको छन्। र विशेष गरी चाहिँ प्रिमियम मूल्यको कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो जगदम्बा स्टिल कम्पनी रहेको छ, जुन जगदम्बा स्टिल कम्पनीले चाहिँ यसभन्दा अगाडि करिब 2 करोड किता भन्दा बढी किता चाहिँ आइपिओ निष्कासनको माग गर्दै 2080 साल 6 महिना 17 गते धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति माग गर्दै चाहिँ यसले निवेदन दिएको थियो भने यस कम्पनीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो। करिब 6 अर्ब 2 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो भने यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 200 रुपियाँ प्रिमियम थपेर करिब 300 रुपियाँमा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको आइपिओ यदि निष्कासन भएको खण्डमा चाहिँ फरेन इम्प्लोइको साथीको निम्ति मात्र 20 लाख किता चाहिँ निष्कासन हुनेछ। अहिले फरेन इम्प्लोइमा पनि अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने कारणले गर्दाखेरि फरेन इम्प्लोइको साथीहरूले पनि आइपिओ चाहिँ नपर्ने चाहिँ गुनासोहरू चाहिँ आइरहेको थियो र यी कम्पनीको आइपिओहरू चाहिँ आएको खण्डमा चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ सजिलै हात पार्नुहुनेछ। फरेन इम्प्लोइको साथीहरूले मात्र यसमा 40 देखि 50 कितासम्म चाहिँ सजिलै चाहिँ आइपिओ हात पार्न सक्ने सम्भावना रहेको छ भने।
त्यसै गरी चाहिँ नेपालमा रहेको करिब 16 देखि 17 लाखजना लगानीकर्ताहरूले चाहिँ हाम्रो जगदम्बा स्टिल कम्पनीको आइपिओ धितोपत्र बोर्डले स्वीकृत गरेको खण्डमा चाहिँ सो कम्पनीको चाहिँ आउने लगानीकर्ताहरूले चाहिँ सजिलै 16 देखि 17 लाखजना लगानीकर्ताहरूले यो कम्पनीको चाहिँ सजिलै चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ अब हाम्रो नयाँ आइपिओ कुन आउँदैछ भनेपछि तपाईँलाई यदि जिज्ञासा रहेको छ भने चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीका तिनवटा आइपिओहरू जुन हाम्रो धितोपत्र बोर्डमा रहेको छ पाइपलाइनमा, त्यो कम्पनीहरू चाहिँ अब चाँडै आउँछन्। पहिलो रहेको छ हाम्रो Liberty Micro Life Insurance Company, त्यसै गरी Star Micro Life Insurance Company र त्यसै गरी Protective Micro Life Insurance Company. यिनी कम्पनीहरू चाहिँ करिब 100 रुपियाँ अङ्कित दरमा यस कम्पनीहरूले 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यी तिनटै कम्पनीको क्यापिटल चाहिँ एनएमबीएस क्यापिटल लिमिटेड रहेको छ भने यो कम्पनीको चाहिँ अन्तिम तयारी अवस्थामा रहेको छ र यो कम्पनी चाहिँ हाम्रो तुरुन्तै चाहिँ आउने रहेको छ। त्यसै गरी चाहिँ हाम्रो अन्य कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ विशेष गरी चाहिँ सिमेन्ट कम्पनीहरूको पनि हाम्रो चाहिँ चर्चा परिचर्चा चाहिँ चलिरहेको छ। विशेष गरी चाहिँ हाम्रो सौर्य सिमेन्ट कम्पनी, जुन कम्पनीले चाहिँ ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। सौर्य सिमेन्ट कम्पनीले आफ्नो चुक्ता पुँजी करिब 4 अर्ब 22 करोड 72 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीले पनि प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्ने हो। यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 164 रुपियाँ चाहिँ प्रिमियम थपेर चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले करिब 1,59,81,500 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र जुन कम्पनीको आइपिओ स्वीकृत हुनसाथ नेपालमा रहेको करिब 13 देखि 14 लाखजना लगानीकर्ताहरूले सजिलै यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात पार्नुहुनेछ भने त्यसै गरी फरेन इम्प्लोइको साथीहरूले 20 देखि 30 किता चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। र सौर्य सिमेन्ट जुन यो रहेको छ विशेष गरी शङ्कर ग्रुप, अम्बे ग्रुप र त्यसै गरी गोल्छा लगानी रहेको छ भने यो कम्पनीको चाहिँ सिरा जिल्लामा चाहिँ यसको प्लान्ट रहेको छ भने यसले करिब 3500 मेट्रिक टन बराबरको चाहिँ यसले ओपिसी, पिपिसी र पिएससी सिमेन्टहरू चाहिँ नेपालमा चाहिँ उत्पादन गरिरहेको छ। र साथीहरू, त्यसै गरी चाहिँ हाम्रो अर्को कम्पनी रहेको छ, विशेष गरी चाहिँ जेनरल र लोकल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासनको लागि तयारी अवस्थामा रहेको चाहिँ हाम्रो कुन कुन कम्पनीहरू रहेका छन् भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ धितोपत्र बोर्डले चाहिँ लगभग लगभग 5वटा कम्पनीहरूलाई चाहिँ रिपोर्ट अपडेट गर्नु र त्यसै गरी चाहिँ नेटवर्थहरू अपडेट गर्नु र त्यसै गरी चाहिँ आफ्नो नेटवर्थ इपिएस अपडेट गरेको कारणले गर्दाखेरि चाहिँ यी कम्पनीहरूको चाहिँ आइपिओ आउन सक्ने सम्भावना चाहिँ एकदम बढिरहेको छ। ती कम्पनीहरू जुन सबै इन्भेस्टमेन्ट सेक्टरको कम्पनीहरूको बारेमा कुरा गरिरहेको छु, हाइड्रो पावर सेक्टर कम्पनीको बारेमा चाहिँ म अर्को भिडियोमा चर्चा परिचर्चा गर्नेछु। हाइड्रो पावर सेक्टर कम्पनीहरू थुप्रै रहेका छन् भने ती कम्पनीहरू चाहिँ प्रायः जस्तो थोरै थोरै रहेको छ। एउटा सोलु हाइड्रो र त्यसै गरी चाहिँ न्युरी बाहेक चाहिँ अरू कम्पनीहरू साना साना रहेका छन् भने विशेष गरी चाहिँ सिमेन्ट कम्पनीहरू र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरका कम्पनीहरू नै अहिले चाहिँ ठुलो मात्रामा चाहिँ आइपिओ चाहिँ निष्कासनको तयारीको अवस्थामा रहेको छ। र धितोपत्र बोर्डले चाहिँ अपडेट गर्नु भनेर पठाएको कम्पनीको नाम रहेको छ पाल्पा सिमेन्ट कम्पनी रहेको छ। पाल्पा सिमेन्ट कम्पनी लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ भने करिब 75 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्की दरमा 75 लाख किता आइपिओ चाहिँ निष्कासन गर्दैछ पाल्पा सिमेन्टले भने। त्यसै गरी चाहिँ लक्ष्मी टेक्नोप्लास्ट भन्ने लिमिटेड भन्ने कम्पनी रहेको छ, त्यसले करिब 9,60,000 किता आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी चाहिँ भूगर्भ सिमेन्टले चाहिँ करिब 12,62,500 किता आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी रिद्धि सिद्धि सिमेन्ट रहेको छ, जसले चाहिँ जेनरल पब्लिक र लोकल दुवैको निम्ति आइपिओ निष्कासन गर्दैछ करिब 2 अर्ब 60 करोड रुपियाँ मूल्य बराबरको र यस कम्पनीले करिब 1,21,71,500 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको खण्डमा चाहिँ करिब 10 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ आइपिओ चाहिँ हात पार्ने चाहिँ अवस्था चाहिँ रहेको छ। त्यसै गरी चाहिँ धितोपत्र बोर्डले चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ बढाउनु भनेर चाहिँ विभिन्न कम्पनीहरूलाई पनि धितोपत्र बोर्डले चाहिँ अब निर्देशन दिएको छ। त्यसमध्ये चाहिँ हाम्रो फार्मास्युटिकल कम्पनी रहेको छ। फार्मास्युटिकल कम्पनीहरूले पनि थुप्रै कम्पनीहरूले आइपिओ निष्कासनको चाहिँ तयारी गरिरहेको अवस्थामा चाहिँ हाम्रो कान्तिपुर फार्मास्युटिकल लिमिटेड कम्पनीलाई चाहिँ आफ्नो जुन सेयर संरचना चाहिँ केही मात्रामा चाहिँ वृद्धि गर्नु भनेर जनाएको छ भने त्यसै गरी चाहिँ सर्वत पेन्ट्स इन्डस्ट्री लिमिटेड कम्पनीलाई पनि चाहिँ आफ्नो चाहिँ जुन यसको एडिसनल रिपोर्टहरू चाहिँ जम्मा गर्नु भनेर चाहिँ धितोपत्र बोर्डले चाहिँ गरेको छ। र यो कम्पनीहरूलाई चाहिँ अब धितोपत्र बोर्डले चाहिँ बिस्तारै चाहिँ के के प्रक्रियाहरू पुगेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ आइपिओ निष्कासनमा चाहिँ के समस्या रहेको छ भन्ने कुरो चाहिँ बिस्तारै चाहिँ प्रस्तुत चाहिँ गर्दै गइरहेको छ। र साथीहरू, यो एकदम खुसीको कुरा रहेको छ। र त्यसै गरी धितोपत्र बोर्डले चाहिँ अब हाम्रो जुन यो यसभन्दा अगाडि रिलायन्स स्पिनिङ मिलको आइपिओ रहेको थियो, रिलायन्स स्पिनिङ मिलको आइपिओ पनि अब चाहिँ फाइनल्ली चाहिँ यो कम्पनीको लागि चाहिँ एउटा समिति गठन गरेको छ र सो समितिले चाहिँ निर्देशन बमोजिम धितोपत्र बोर्डले चाहिँ निर्देशन लिनेछ। र रिलायन्स स्पिनिङ मिलको चाहिँ यसभन्दा अगाडि चाहिँ अलरेडी फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ छुट्याइसकेर पनि त्यसले चाहिँ मिति घोषणा गरिसकेको थियो, तर चाहिँ विशेष कारणले गर्दाखेरि चाहिँ त्यही अर्थ समितिको पत्रको कारणले गर्दाखेरि रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ चाहिँ रोकेको थियो। र अब रिलायन्स स्पिनिङ मिललाई चाहिँ अलरेडी अदालतले नै आइपिओ निष्कासनको चाहिँ अनुमति दिनु भनेर चाहिँ घोषणा गरिसकेपछि चाहिँ रिलायन्स स्पिनिङ मिलको पनि प्रक्रिया चाहिँ धितोपत्र बोर्डले चाहिँ अगाडि बढाइरहेको छ र त्यस सम्बन्धी चाहिँ एउटा कमिटी गठन गरेको छ। रिलायन्स स्पिनिङ मिलले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यो कम्पनीले चाहिँ नेपालकै दोस्रो बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्दैछ। करिब आफ्नो चुक्ता पुँजी 1 अर्ब 90 करोडको चाहिँ करिब 10.14%ले हुन आउने करिब 92 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको चाहिँ करिब 19,26,000 किता आइपिओ निष्कासन गर्दैछ भने जुन चाहिँ प्रति किता चाहिँ तपाईँले 820 रुपियाँको दरले किन्नुपर्ने हुनेछ भने 50 किता चाहिँ तपाईँले खरिद गर्नुपर्ने हुनेछ, जुन चाहिँ करिब 41,000 रुपियाँ चाहिँ लगानी रहनेछ। र यसको बिक्री प्रबन्धको रूपमा ग्लोबल एमए क्यापिटल रहेको छ भने यो कम्पनीले चाहिँ 7,70,640 किता अलरेडी यसको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचिसकेको छ भने करिब 11,55,960 किता चाहिँ यसले जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गर्दैछ, जसको 10%ले हुन आउने करिब 1,15,596 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। र रिलायन्स स्पिनिङ मिलको आइपिओ पनि अब समग्रमा चाहिँ यो कम्पनीको आइपिओ पनि एकदम तयारी अवस्थामा रहेको छ र यो कम्पनी तत्काल आउन सक्ने नसक्ने चाहिँ सो समिति बनेको छ। सो समितिको निर्णयमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निर्णय चाहिँ हुनेछ। साथीहरू, धेरै साथीहरूको चाहिँ प्रश्न चाहिँ लामो समयदेखि रहिरहेको थियो, विशेष गरी चाहिँ विभिन्न कम्पनीका आइपिओहरू चाहिँ लामो समयदेखि सुनिरहेको र त्यो कम्पनीको प्रक्रियाहरू कहाँ पुग्यो र कुन अवस्थामा रहेका छन् भन्ने प्रश्नहरू रहेको थियो। सम्पूर्ण कम्पनीहरूको बारेमा चाहिँ आज हामीले चर्चा गर्न भ्याएनौँ र हामीले भ्याए जति कम्पनीको बारेमा चर्चा गऱ्यौँ। आगामी दिनमा चाहिँ फेरि यस्तै कम्पनीहरूको बारेमा चर्चा परिचर्चा प्रत्येक कम्पनीको बारेमा गर्दै जानेछौँ। यदि तपाईँलाई राम्रो लागेको खण्डमा चाहिँ तपाईँले भिडियोमा कमेन्ट सब्सक्राइब गरिरहनु गर्न सक्नुहुनेछ र यो भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। तपाईँलाई चाहिँ कुन कम्पनीको बारेमा जानकारी लिने इच्छा रहेको छ कमेन्ट गर्न। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।